Guys, welcome back once again. आज चाहिँ म र चौधे यसो त्यसको लागि केही सामानहरू किन्न जानु पऱ्यो भनेर हाम्रो मुस्ताङ ट्रिपको लागि। Mustang is calling and we are responding. भयो भने म पनि किन्छु होला, कस्तो छ हेर्नु पऱ्यो अनि केही किन्न जानु पऱ्यो भनेर बोलाएको छ मलाई। त्यसैले अब त्यहाँ चियाभूमि गएर पहिला चौधलाई भेटौँ, त्यसपछि त्यो म जान्छु। कहाँ सङ्खुमा कतातिर छ त्यसले किन्ने ठाउँ। अब म त अब खासै किन्न पनि लुगाहरू किन्न सिन्न भनेर नि जाँदिनँ, म फेरि यताबाट आएछु क्या, बिर्सिहालेँ क्या, उता माथिबाट जानुपर्ने, हल्का लामो बाटो घुमिहाल्छु क्या, फेरि म बिर्सिहाल्छु म जहिले पनि, के भन्ने। ए अब त साइड लाइट पो छ त, बिर्सिरह। अस्ति त साइड लाइटै बल्दैन थियो, अब त साइड लाइट पनि हालिदिइसकेँ मैले आफैले जोडेको। अनि राम्रो पारामा जे होस् अब बाहिर गर्नु दियो भने कस्तो कस्तो छिटो गरिदिन्छ, हतार गर्छ, त्यसमाथि पैसा पनि धेरै लिन्छ। अनि आफैले आनन्दले मिलाई मिलाई गरेको छु मैले हल्का फुल्का कामहरू। बाइकमा काम गर्नु पनि एकदम रमाइलो लाग्छ मलाई आफ्नो बाइकमा चाहिँ, अलि आइडिया भइरहेको छ। त्यसमा झन् यो कम्प्लिटली नयाँ बाइक, यसमा त केही गर्नै मिल्दैन, सबै नै इलेक्ट्रोनिक्स नै छ धेरै जस्तो। इलेक्ट्रोनिक्समा त के नै गर्नु मिल्छ र। यो बाइक चाहिँ अहिले आएर सोच्दाखेरि चाहिँ कार्बोरेटेड अनि कार्बोरेटेड र अनि उयो भएको भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्न थालेको छ मलाई त। किनकि पावर चाहिँ छ होइन, पावर अब त्यो एफआई भएको अनुसारको पावर छ, तर मेरो ओपिनियनमा चाहिँ कार्बोरेटेड र अनि उयो के अरे बाङ्गो भएछ क्या क्यामेरा त, जिपिएस चाहिँ राखौँ कि भनेर सोचिराखेको, तर यसो उयो हेर्दाखेरि मैले रिभ्यूहरू हेर्दाखेरि यो सस्ता खालको जिपिएसहरूले खासै राम्रो पर्फर्म गरेको चाहिँ मैले देखेको छैन। कसैले के चाहिँ बारेमा के थाहा छ भने चाहिँ यसो मलाई यसो भनिदेऊ त यार, कसैले आफैले फर्स्ट ह्यान्ड उयो गरेको छ कि, राखेर एक्सपिरियन्स गरेको छ कि, कतिको काम गर्छ जिपिएसले। अहिलेसम्म रहेछ यार पिङ त, हुन त कति तिहार पछिसम्म पनि हुन्छ कि अरे होइन। ए यहाँ पो रहेछ मासुमा यहीँ पो बसिरहेको त, खाजा खाइस्? मलाई भोक लागिरहेछ, खाजा पनि जानुपर्छ। तँलाई जुत्ता ल्याइदिएछु मैले ब्यागमा छ, ब्यागमा जुत्ता ल्याइदिएछु भने।
त्यो थर्मोकोट कि के भन्छ नि त्यो भित्रबाट लाउने उयोहरू त्यो पनि लिनु
अँ त्यो पनि हुन त चाहिने हो। जाडो हुन्छ त्यहाँ कि के हो?
चिसो छ अरे। मलाई त अब अहिले जाडो हुन्छ नि त।
मलाई पनि वाइल्ड जाडो हुन्छ नि।
त्यो समीर भाइहरू पनि गएको थियो कि, अनि त्यसलाई मैले सोधेँ कतिको जाडो हो भनेको होइन, त्यो अहिले त छैन अहिले नै त, तर तपाईँलाई जो धेरै जाडो हुन्छ के भन्छ अरे त्यो थर्मोकोटहरू लिएर आउनु, अनि त नर्मल कपडाहरू पनि भ्याउँछ भनेको हुडी ज्याकेट भएको।
अँ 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 लुगा कति बोकेर जाने हो? मसँग त लुगा चाहिँ कतिवटा बोकेर जाने हो भन्ने कुरा हो चाहिँ। मलाई त यहीँ जाडो भइसक्यो अहिले मासु।
ए मलाई
बेलुका बेलुका राति राति त कस्तो जाडो हुन्छ झन्, राति राति त झन् क्या जाडो हुन्छ भने। के भएको रे त्यो डेक्स्टरको बाइक चाहिँ अनि
फोन त खै अब लगायो होला नि सायद, अब अहिले कल गर्ला।
भनेको छैन तँलाई केही पनि? अब केम चेनहरू मात्रै सिमहरू मात्रै टाइट गर्नुपर्ने हो भने त खासै लाग्दैन। त्यो ख्यार आवाज आउने भनेको।
बाइक त बस्छ होइन फ्याट्टै। अनि
इन्जिन गएको त धुवा सुवा फाल्छ, घुर्दै घुर्दैन नि खासमा।
यहाँ चाहिँ 2 घन्टा त्यत्रो कुद्छ त अनि इन्जिन गएको बाइक फेरि कुदाउँदै साउन्ड नआउने रे त्यो लाइभमा भन्दै रहेछ।
अँ
अनि त्यो न्युट्रलमा चाहिँ ख्यार आवाज आउने क्या, ख्यार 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 गर्दै कुदाउँदाखेरि साउन्ड नआउने त्यो। फेरि इन्जिन गएको बाइक त बसिहाल्छ नि एउटा जहाँ गयो थियो होइन।
हेर साइलेन्ट हालिदिएको मैले।
ए अँ अब झन् दामी भएछ भित्रपट्टि पनि त्यो झर्दा ओर्दा पनि नठोकिने, तर यसले छेक्छ कि
अँ अब त ठोकिँदैन जस। ए दिनभरि लागेको यहाँ क्ल्याम्प स्याम्प बनाएर आफैले
क्लिन देखेछ। तर
क्लिन बनाइदिएको नि, दामी देखेको क्या, प्राउड फिल भइरहेछ मलाई पनि।
राति पनि क्या बदलो रहेछ हेर्नु न, के दिउँसो पनि
अँ पहिल्यै यही हालिदिनु पर्ने थियो क्या मासले, तिनीहरूकोमा नभएर भोकटिया त्यसकोमा गयो।
डर पनि रहेछ नि यो त, त्यो थर्केर नि नहल्लिँदो रहेछ क्या यो।
अँ
त्यो त बाहिर निक्लेको थियो त, थर्केर नि हल्लिँदैन नि त्यो त।
त्योमा त्यो त्यही त्यो दिनै त्यहाँ त्यो ब्याक गर्दाखेरि त्यो स्कुटरसँग लागेर ऊ भयो कि जस्तो लाग्छ मलाई त।
के भयो अरे?
त्यो उसमा स्कुटरसँग लागेर भाँच्यो हो कि त्यो दिन जस्तो लाग्छ क्या। अब यति भएपछि आनन्द, पछाडिको त भाँचिँदैन, अगाडिको चाहिँ भन्न सकिँदैन।
एउटा चाहिँ सुकुटी गरिदिनु।
बाहेक जाँदैन है।
खै के चिकन ऊ फ्राइड राइस
होइन म सुकुटी चिकन,
चिकन के
त्यही चिउरा सुकुटी के छ छोइला,
चिकन छैला छ,
चिकन छोला छ।
चिकन के के बन्छ अरू?
चिकन चिल्ली हुन्छ, चिकन चापेको, चिकन छोला,
त्यही चिकन छोइला हानिदिउँ।
चिकन छोला चिउरा।
त बफान म चिकन हान्छु।
एउटा बफु गरिदिनु। कसले पनि खाने त?
अँ खाने।
एउटा कसले पनि गरिदिनु, म त नखाने घाँटी दुख्ला जस्तो भएर।
ल अब यहाँबाट खाजा पनि खायो, त्यहाँबाट ज्याकेट स्याकेट हेर्नु पऱ्यो। मस्त फोन चलाएर हो त्यो पनि बाइकमा। ए ऊ त्यही हो यो ज्याकेट हेर्नु, ग्रे चाहिँ राम्रो रहेछ क्या मा, ग्रे चाहिँ दामी रहेछ, रातो पनि राम्रै रहेछ। यो ज्याकेट निकाल्दैन।
रेडमा
अँ रातोमा
मेरो लागि
यो त ठुलो छ जस्तो छ।
छ यो त ठुलो छ भने
के अरे? त्यो त एकदमै ठुलो छ।
एक साइज सानो चाहिँ चाहिन्छ।
कति हो यो? कुन साइज हो यो? एक साइज सानो छ त।
एक साइज सानो मिडियम एकचोटि चेक गर्छु नि है।
म त मेरो बाइक हेर्न थालेपछि त हेरे हेरे हुन्छ यार।
के भन्दै
बाइक कस्तो छ भनेर सोधिरह्यो नि, लिने विचार रहेछ अनि हाइटले चाहिँ उ गरेर रहेछ। ल ब्रो के भन्छ?
हानिदिने विचार छ क्या भनेको हानिदिन्छ क्या दादाले?
ल दक्केर चौधैको हल्का सपिङ पनि भयो। Mustang is calling and we are responding. यहाँ त होइन क्या। ल है त गाइज, आजको छोटो मिठो भ्लग यति नै। Until next time, take care, see you, good night, bye bye.